एक्जाममा सोधिरहेका जुन प्रश्नहरूलाई चाहिँ हामीले सल्भ त गरिसकेका छौँ, जुन हाम्रो थ्योरिटिकलको चाहिँ पार्ट वानमा। अझै पनि आवश्यकता पऱ्यो भनेदेखि हामी लेखौँला है त। र आजको लागि चाहिँ हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ। र हेरौँ त हाम्रो यसमा के भनेको छ, A company uses two raw material X and the Y है त टु प्रोड्युस the product भने मतलब हाम्रो चाहिँ यसरी फिनिस गुड्स उत्पादन गर्नको लागि र मेटेरियलको रूपमा युज गर्ने चाहिँ हाम्रो दुईवटा मेटेरियल चाहिँ युज गर्ने रहेछ। एउटा चाहिँ हाम्रो मेटेरियल यक्स र अर्को हाम्रो मेटेरियल why है त। The raw materials specification is as given below भनेको छ है त, जसमा चाहिँ हाम्रो र मेटेरियलको बारेमा इन्फर्मेसनहरू दिएको छ। जसमा अब हेरौँ त हाम्रो यसमा के भनेको छ, per unit of the product। यसमा के भनेको छ, per unit of the raw material नभनेर चाहिँ per unit of the product भनेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि जुन हाम्रो मेटेरियल यक्स उत्पादन गर्नको लागि चाहिँ कति युज गर्ने भयो त, 3 युनिट्स, अर्थात् एक युनिट अफ the finish goods निकाल्नको लागि चाहिँ हाम्रो जुन मेटेरियल यक्स चाहिँ जम्मा 3 युनिट्स बराबरको चाहिँ युज गर्ने भयो। त्यसै गरी 1 युनिट्स बराबरको हाम्रो फाइनल प्रोडक्ट अर्थात् हाम्रो फिनिस गुड्स उत्पादन गर्नको लागि चाहिँ जुन हाम्रो र मेटेरियल why चाहिँ 4 युनिट्स बराबरको चाहिँ के गर्यो त, युज हुनु पर्यो भन्ने कुरा रहेको छ। र यसरी हाम्रो 1 युनिट र मेटेरियल बराबर कति खर्च लाग्ने भयो त, 2 रुपियाँ मेटेरियल यक्सको केसमा। र मेटेरियल वाइको केसमा चाहिँ 1 युनिट बराबर कति खर्च लाग्ने भयो त, 3 रुपिज है त। र अब हामी यहाँ हेर्न जान्छौँ यसमा के भनेको छ भन्दाखेरि production plan estimated by the production manager is भनेर चाहिँ यसमा चाहिँ हाम्रो प्रोडक्सन प्लान चाहिँ रहेको छ। हेरौँ है त, जुन हाम्रो मन्थमा चाहिँ वैशाख, ज्येष्ठ, असार र श्रावण रहेको छ। र हामी त्यसै गरी प्रोडक्सन युनिट चाहिँ जम्मा कति भयो त, यसरी 3000, 4000, 6000 र 5000, यसरी महिना पछि चाहिँ फरक फरक रहेको छ है त। जुन चाहिँ प्रोडक्सन म्यानेजर अनुसारको चाहिँ प्रोडक्सन प्लान चाहिँ इस्टिमेटेड गरेको। The company's policy to have monthly closing raw material equal to the material requirement of the subsequent month। Subsequent भनेको चाहिँ ठ्याक्क अब आउने month, next month of the अथवा हामीले फोलोइङ मन्थ, जस्तै हामी अहिले यो वैशाखमा छौँ भनेदेखि यसको नेक्स्ट मन्थ कुन भयो त, ज्येष्ठ। ज्येष्ठको लागि नेक्स्ट मन्थ जुन हाम्रो सब्सिक्वेन्ट अब भन्ने बित्तिकै सब्सिक्वेन्ट मन्थ कुन भयो त, असार भयो। असारको लागि श्रावण, श्रावणको लागि भाद्र, यसरी नै आउँछ है त। र अब हेरौँ त हाम्रो यसमा के भनेको छ, actual data of the material X for the Baisakh are है त। वैशाखको लागि चाहिँ हाम्रो एक्चुअल डाटा, यो चाहिँ के हो त, एक्चुअल भनेको चाहिँ वास्तविकमा भएको कुरा, तर हामीलाई यसमाथि चाहिँ सब के छ त, हाम्रो जस्ट इस्टिमेटेड एउटा अनुमानको भरमा दिएको इन्फर्मेसनहरू है त। र अब हाम्रो हेरौँ त यसको लागि चाहिँ वैशाखको लागि जुन हाम्रो एक्चुअल डाटामा प्रोडक्सन युनिट कति भएर 32,000 युनिट्स र र मेटेरियल पर्चेज युनिट्स कति रे 11,000 युनिट्स र unit of the raw material कति रे, हाम्रो र मेटेरियललाई हामीले इस्टिमेटेड गरेको चाहिँ यसको त 2000 भयो, 2 रुपियाँ भनेको थियो एक युनिट बराबर, तर लास्टमा वास्तविक चाहिँ कति लाग्यो त 1.9 बराबरको। र अब हेरौँ त हाम्रो यसमा के भन्ने छ, raw material use to units कति छ हाम्रो 9,920 युनिट्स चाहिँ यति चाहिँ युज भएछ अरे है त। अब रिक्वायर्डमा हाम्रो के छ त, raw material purchase budget for the 3 month Baishakh, Jetha and the Ashar, र त्यसपछि हाम्रो performance report of the material X for the month of the Baishakh। पहिला हामी यति इन्फर्मेसन है त, यति यहाँबाट यति इन्फर्मेसनबाट सुरुको क्वेसनलाई हामीलाई कभर गर्छु, त्यसपछि वानको लागि र टूको लागि चाहिँ यति इन्फर्मेसन है त तलबाट है त। र अब हेरिहालौँ त हाम्रो यहाँ सल्युसनतर्फ नम्बर वानमा अथवा आईमा सेड्युल वान है त। सेड्युल वान हाम्रो यो कम्पनीको नाम छैन, त्यही भएर हामी डट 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 कम्पनी भनेर लेखिदिन्छौँ है त। कम्पनी र यो हाम्रो के भयो त, र म्याटेरियल है त, Raw material purchase budget, raw material purchase budget भन्ने कुरा भयो यसमा। र अब हाम्रो यसमा के आउने भयो त, पार्टिकुलर्स, त्यसपछि हाम्रो budgeted consumption units, त्यसपछि हाम्रो के भयो त इन्डिङ अर्थात् हाम्रो क्लोजिङ इन्भेन्टरी, यो भयो हाम्रो टोटल निड अथवा रिक्वायरमेन्ट, यसरी आउने भयो। र अब हाम्रो यसमा बिगिनिङ है त, बिगिनिङ भनेको हाम्रो ओपनिङ अर्थात् सुरुको मौजात इन्भेन्ट्री, यो भइहाल्यो यसमा। र अब त्यसपछि हाम्रो के आउँछ त? बजेटेड पर्चेज, बजेटेड पर्चेज यो भयो, बजेटेड पर्चेज भयो। यो भयो हाम्रो यसरी युनिट्स, त्यसपछि हाम्रो रेट्स, रेट आउँछ, त्यसपछि हाम्रो अमाउन्ट आउँछ है त। यसरी अब हेरौँ त, अब हाम्रो यसमा के के इन्फर्मेसन दिएको छ त्यो अनुसार गर्छौँ है त। सुरुमा हामी र मेटेरियल यक्सको गर्छौँ है त। यक्सको जसको लागि चाहिँ हाम्रो मन्थ भयो वैशाख, वैशाख, त्यसपछि हाम्रो ज्येष्ठ र त्यसपछि हाम्रो असार है त। अब हाम्रो जुन बजेटेड कन्जम्सन कति छ त, हाम्रो बजेटेड कन्जम्सन त अब हामीले यहाँ निकाल्नु पर्यो वर्किङ नोट्स गरेर है त। त्यसपछि हामी हेर्छौँ यसमा हाम्रो यहाँ रहेको छ वर्किङ नोट्स है त। वर्किङ नोट्स यसरी यो 1 भयो है त। यसमा हामी निकाल्न जाँदैछौँ कन्जम्सन। नम्बर 1 मा चाहिँ हाम्रो budgeted quantity of raw material के को त, र मेटेरियल कन्जम्सन है त। र मेटेरियल कन्जम्सन भनेको मतलब उत्पादन गर्नको लागि चाहिँ कति युज गर्यो भन्ने कुरा भयो है त। सुरुमा हामी मेटेरियल यक्सको निकाल्छौँ, त्यसपछि मेटेरियल वाइको है त। यो भयो हाम्रो मेटेरियल यक्सको लागि, त्यसपछि यो भयो हाम्रो मेटेरियल वाइको लागि। यो भयो हाम्रो मन्थ है त। मन्थमा हाम्रो वैशाख, त्यसपछि हाम्रो के छ त? ज्येष्ठ है त। ज्येष्ठ र हाम्रो असार चाहिँ रहेको छ। अब हेरौँ त हाम्रो अब यसमा जुन हाम्रो इस्टिमेटेड प्रोडक्सन कति छ त? 3000, 4000, 6000। हाम्रो असारसम्म मात्रै बनाउने हो नि त, त्यही भएर हामी असारसम्म मात्रै लिन्छौँ। असारभन्दा नि हाम्रो श्रावणसम्म होला सायद, वैशाख जेठ असार श्रावणसम्म लिउँ न त है त। वैशाख जेठ असार श्रावण 3 को चाहिँ गरेर चाहिँ हाम्रो कति भयो त? जम्मा उत्पादन हुने युनिट भनेको 3000, 4000, 6000 र 5000 है त। हाम्रो यसमा 3000, 4000, 6000 र 5000, 5000 चाहिँ हाम्रो श्रावणको लागि है त। अब यसै गरी यो यति चाहिँ उत्पादन भएछ। यो उत्पादन हुनुको लागि चाहिँ हाम्रो र मेटेरियल यक्स चाहिँ कति चाहिँ हाम्रो कन्जम्सन भएछ भन्दाखेरि अब यसबाट थाहा पाउँछ हाम्रो जुन हाम्रो फिनिस गुड्स उत्पादन गर्नको लागि चाहिँ मेटेरियल यक्स चाहिँ कति युज हुँदैछ? 3 युनिट भनेपछि 1 युनिट बराबर 3 युनिट युज हुन्छ भनेदेखि हाम्रो 3000 युनिट्स उत्पादन हुँदाखेरि चाहिँ कति युनिट्स कन्जम्सन भयो भन्दा मल्टिप्लाई बाई 3 गर्दाखेरि चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ आउने भयो है त। यसरी जम्मा हाम्रो कति रहेको छ हेरौँ त। 3000 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ? 3 तिया 9, 9000 बराबरको। त्यसै गरी हाम्रो 4 तिया 12, 12,000 बराबरको। त्यसै गरी हाम्रो 6 तिया कति भयो? 18 है त, 18,000 बराबरको। त्यसपछि हाम्रो 5 तिया 15,000 बराबरको है त, रुपिस 15,000 बराबरको। यसरी चाहिँ हाम्रो टोटल कन्जम्सन चाहिँ आयो। र अब मेटेरियल वाइको लागि उत्पादन भएको त हाम्रो यति नै हो, 3000 भयो, त्यसै गरी 4000 भयो, 6000 भयो र त्यसै गरी हाम्रो 5000 भयो। र अब हेरौँ त हाम्रो एक युनिट उत्पादन गर्नको लागि कति युनिट कन्जम्सन भएको छ त? वाइ चाहिँ 4 युनिट भनेपछि मल्टिप्लाई बाई 4 गर्नु पऱ्यो है त। मल्टिप्लाई बाई 4, मल्टिप्लाई बाई 4, मल्टिप्लाई बाई 4 कति आउँछ हाम्रो यसमा? 4 तिया 12 है त, 12,000 युनिट्स बराबर। यो त हाम्रो युनिट्स हो नि त, हामीले यसमा रुपिस लेख्न पाएन नि त है, हामीले रुपिस लेखेछौँ। यो हाम्रो के हो त? सबै युनिट्समा नै आएको छ।
यो भयो हाम्रो युनिट्स। र अब हाम्रो कति आयो त्यसमा? 4 चौको 16, 16,000 बराबरको। त्यसपछि हाम्रो यसमा 6 चौको 24, 24,000 बराबरको आयो युनिट्स। र यसरी 5 चौको 20, 20,000 युनिट्स बराबरको आयो है त। यो सबै हाम्रो युनिट्समा रहेको छ। यो सबै हाम्रो के भयो त? कन्जम्सन भएको रहेछ भनेपछि अब हेरौँ त हाम्रो कन्जम्सन कति भएको छ मेटेरियल यसको लागि चाहिँ 9,000, 12,000, 18,000 र 15,000 है त। याद गरौँ है। यसरी हाम्रो वैशाख, जेठ र असारसम्मको निकाल्दैछौँ हामी। 9,000, त्यसपछि हाम्रो 12,000 र हाम्रो कति आयो यसमा? 18,000। हाम्रो टोटलमा जम्मा जम्मी 39,000 आयो है त। र इन्डिङ अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्रीको बारेमा के भनेर चाहिँ हेरौँ है त क्वेसनले हामीलाई। यस भनेर चाहिँ हाम्रो the company's policy to have the monthly closing raw material equal to the material requirement of the subsequent month हो। सब्सिक्वेन्ट मन्थमा चाहिँ जति पनि मेटेरियल रिक्वायरमेन्ट छ त्यति बराबरको चाहिँ हाम्रो के हुन्छ अरे त? हाम्रो क्लोजिङ हुन्छ अरे भन्ने कुरा भयो है त। क्लोजिङ इन्भेन्ट्री भनेपछि हाम्रो लागि जस्तै यो वैशाखभन्दा अगाडि हाम्रो के आउँथ्यो त्यसमा? वैशाखको लागि भनौँ न, अगाडि भन्दा पनि पहिला वैशाखको हाम्रो क्लोजिङलाई हेरौँ। यो जुन वैशाख पछिको हाम्रो मन्थ भनेको कुन हो त? जेठ। जेठमा चाहिँ हाम्रो रिक्वायरमेन्ट कति हुन्थ्यो? कन्जम्सन 12,000 हुन्थ्यो भनेदेखि हो यो वैशाखको लागि चाहिँ जेठमा हुने कन्जम्सन बराबरको चाहिँ इन्भेन्ट्री हुन्छ अरे। क्लोजिङ इन्भेन्ट्री भनेपछि 12,000 यहाँ आयो। त्यसै गरी जेठको लागि असार हुन्छ, असार आयो। र त्यसै असारको लागि श्रावण हुन्छ। श्रावणको कन्जम्सन हाम्रो कति छ हेरौँ त? 15,000 युनिट्स रहेछ है। श्रावणको कन्जम्सन हाम्रो 15,000 युनिट्स रहेछ। यसरी आउनु पर्यो है त। क्लोजिङ त हाम्रो यो क्लोजिङलाई लिन्छौँ 15,000 युनिट्स। र यसमा चाहिँ हाम्रो टोटल रिक्वायरमेन्ट यो ए भयो, यो बी भयो भनेदेखि सी इक्वल टु हाम्रो के हुन्छ? ए प्लस बी भनेपछि 9,000 प्लस 12,000 गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसमा? 21,000 बराबरको। त्यसै गरी हाम्रो 12,000 प्लस 18,000 गर्दाखेरि कति आयो त हाम्रो? 30,000 बराबरको। त्यसै गरी हाम्रो 18,000 प्लस 15,000 गर्दाखेरि हाम्रो कति आयो त यसमा? जम्मा 33,000 बराबरको। टोटल हाम्रो यसमा कति आयो त यसमा? 54,000 अर्थात् 54,000 बराबरको आयो है त। र अब हाम्रो बिगिनिङ इन्भेन्ट्री, अब एउटा कुरा हामीले एकदम आफूले लाउनु पर्ने कुरा हो त्यो माइन्ड भनेको। जस्तै वैशाखभन्दा अगाडि हाम्रो के होला, के थियो होला त? चैत्र थियो होला पक्कै पनि है। चैत्र भनिसकेपछि चैत्रको क्लोजिङ भनेको हाम्रो यो वैशाखको लागि के हुन्छ त? ओपनिङ हुन्छ। भनेपछि चैत्रको क्लोजिङ इन्भेन्ट्री कसरी आयो त? वैशाखको रिक्वायरमेन्ट बराबर। भनेपछि चैत्रको क्लोजिङ 9,000 भएछ भनेदेखि यसको ओपनिङ हाम्रो वैशाखको लागि ओपनिङ पनि कति हुने भयो त? 9,000 हुने भयो। यसरी आउँ थाहा हुनुपर्ने हुन्छ। र जुन अब हाम्रो बिगिनिङ इन्भेन्ट्रीमा जुन वैशाखको क्लोजिङ 12,000 भनेको हाम्रो ज्येष्ठको लागि ओपनिङ हो, 12,000 यहाँ आयो। त्यसै गरी हाम्रो यहाँ असारको जुन हाम्रो ओपनिङ भनेको ज्येष्ठको के हो त? क्लोजिङ हो, 18,000 यसरी आयो है त। हाम्रो ओपनिङ त 9,000 लेख्छौँ यसरी, यो 9,000 है त। यो भयो। अब हाम्रो यसमा कति आउँछ हेरौँ है त। यो हो बिगिनिङ इन्भेन्ट्री र यो बिगिनिङ इन्भेन्ट्री चाहिँ हाम्रो डी हो भनेदेखि ई इक्वल टु कति आयो त हाम्रो? सी माइनस डी। भनेपछि टोटल रिक्वायरमेन्टबाट हामीले बिगिनिङ इन्भेन्ट्री घटायो भनेदेखि हाम्रो बजेटेड पर्चेज युनिट चाहिँ आउने भयो है त। यसरी हाम्रो 21,000 माइनस 9,000 गर्दाखेरि जम्मा कति आउँछ? 21,000 माइनस 9,000 गर्दाखेरि जम्मा 12,000। त्यसै गरी हाम्रो 30,000 माइनस 12,000 गर्दाखेरि कति आउँछ त? 18,000। र त्यसै गरी हाम्रो 33,000 माइनस 18,000 गर्दाखेरि कति आउँछ त? 15,000। टोटल हाम्रो कति आउने भयो त? 12,000 प्लस 18,000 प्लस 15,000 गर्दाखेरि जम्मा 45,000 बराबरको आउनुभयो। र रेट कति छ त हाम्रो यो यसको चाहिँ एक युनिट बराबर जम्मा लागत लाग्छ भनेर चाहिँ हामीलाई भनेको छ जम्मा 2 रुपियाँ बराबरको है त, जम्मा 2 रुपिस 2 बराबरको। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र हाम्रो एमाउन्ट कसरी आउँछ त? युनिट यो ए भयो र यो बी भयो भनेदेखि हाम्रो C equals to A multiply by B गरेर चाहिँ आउने भयो है त। भनेपछि हाम्रो युनिट मल्टिप्लाई बाई रेट गऱ्यो भनेदेखि एमाउन्ट आयो है त। 12,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो कति आउँछ? 24,000। त्यसै गरी हाम्रो 18,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो कति आउनु भयो त? 36,000, अर्थात् हाम्रो 36,000 बराबरको। र हाम्रो त्यसै गरी 15,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि कति आउनु भयो त?
30,000 बराबरको। यो त अब हाम्रो टोटल यताबाट जोडिनु भइहाल्यो, अथवा 45 दुना हाम्रो 90,000 यता आउने भइहाल्यो है त। यसरी जुन हाम्रो मेटेरियल यक्सको बारेमा चाहिँ हामीले निकाल्न सक्छौँ। अब हामी मेटेरियल वाइतर्फ जाउँ है त। मेटेरियल यक्सको भयो र अब मेटेरियल वाइतर्फ। अब मेटेरियल यक्स निकाल्न जानेपछि त हामीले वाइ त निकालि नै हाल्छौँ नि है, खासै केही गाह्रो हुँदैन नि त त्यसमा। अब यो भयो हाम्रो यसको टोटल यक्सको चाहिँ। अब हामी वाइतर्फ जान्छौँ है त। अब हाम्रो यहाँ आयो र मेटेरियल why बराबर वैशाख, ज्येष्ठ र हाम्रो के भयो त असाढ है त। जुन बजेटेड कन्जम्सनमा अब हाम्रो कति थियो त हेरौँ त। जुन हाम्रो क्वेसनै दिएअनुसार 12,000, 16,000 र 24,000 है त। 12, 16 र 24,000, 12,000, 16,000 र हाम्रो 24,000। र त्यसपछि हाम्रो आउँछ यसमा टोटल। टोटल आयो भनेदेखि अब जुन हाम्रो यो भनेको के हो त इन्डिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री भन्ने कुरा हामीलाई थाहा नै छ। जुन हाम्रो ठ्याक्कै सब्सिक्वेन्ट मन्थको चाहिँ ठ्याक्कै रिक्वायरमेन्ट जति हुन्छ त्यति बराबरको क्लोजिङ भनेपछि अब हाम्रो रिक्वायरमेन्ट कति छ त जेठमा 16,000 भने चाहिँ यसको लागि क्लोजिङ यो भइहाल्यो। असारमा 24,000 छ, यो भइहाल्यो। श्रावणमा कति छ हेरौँ त हाम्रो श्रावणमा यसको रिक्वायरमेन्ट भनेको 20,000, यसको अब यहाँ 20,000 यसरी आउने भयो है त। टोटलमा हाम्रो 12,000 प्लस 16,000 प्लस 24,000 गर्दाखेरि जब हाम्रो कति आउँछ त 52,000 बराबरको। त्यसै गरी अब हाम्रो टोटल रिक्वायरमेन्ट कसरी आयो त हाम्रो यो प्लस यो, अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री प्लस हाम्रो कन्जम्सन, बजेटेड कन्जम्सन 12,000 प्लस 16,000 गर्दाखेरि कति आयो त हाम्रो 28,000। त्यसै गरी हाम्रो 16,000 प्लस 24,000 गर्दाखेरि कति आयो त 40,000 बराबरको। त्यसै गरी हाम्रो 24,000 प्लस 20,000 गर्दाखेरि हाम्रो कति आयो त 44,000 बराबरको। यसरी आयो क्लोजिङमा त यो हाम्रो 20,000, यो महिनाको क्लोजिङ भनेको के हो त तिनवटा मध्ये 20 है त। 28,000 प्लस 40,000 प्लस 44,000 भने चाहिँ हाम्रो कति आयो यसमा 72,000 बराबरको, 72,000 बराबरको। र अब हाम्रो बिगिनिङ इन्भेन्ट्री, अब अघि जुन हाम्रो वैशाखको लागि चैत्रको क्लोजिङ भनेको के हो त ओपनिङ चाहिँ हाम्रो वैशाखको हुन्छ भनेपछि वैशाखको क्लोजिङ भनेको हाम्रो वैशाखको क्लोजिङ भन्दा पनि वैशाखको ओपनिङ भनेको चैत्रको क्लोजिङ हुन्छ भनेदेखि चैत्रको क्लोजिङ चाहिँ हाम्रो के हुन्छ त वैशाखको रिक्वायरमेन्ट अनुसारको हुन्थ्यो भनेपछि हाम्रो 12,000 नै हुन्छ यसको ओपनिङ चाहिँ। अब जुन हाम्रो वैशाखको क्लोजिङ 16,000 यहाँ आएर के हुन्छ त ज्येष्ठको लागि ओपनिङ हुन्छ र हाम्रो जुन असारको लागि चाहिँ यो ज्येष्ठको क्लोजिङ 24,000 यसरी ओपनिङ बनेर आउँछ है त। ओपनिङ हाम्रो 12,000 सुरुको नै लिने भयो यसरी है त। र अब यसमा हाम्रो जुन युनिट्स बजेटेड पर्चेस कसरी आउँछ त टोटल रिक्वायरमेन्ट अथवा टोटल निडबाट हामीले बिगिनिङ इन्भेन्ट्री घटायो भनेदेखि आयो 28,000 माइनस 12,000 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 16,000 बराबरको। र त्यसै गरी 40,000 माइनस 16,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 24,000 बराबरको। र त्यसै गरी 44,000 माइनस 24,000 गर्दाखेरि कति आउँछ हाम्रो 20,000 बराबरको, यसरी आउने भयो है त। 16,000 प्लस 24,000 प्लस 20,000 गर्दाखेरि हाम्रो कति आउँछ त 60,000 बराबरको, यसरी आउने भयो है त। र हाम्रो रिक्वायरमेन्ट कति छ त यसमा वाइ भनेको हामीले एक युनिट बराबर 3 रुपियाँ पर्छ भनेर चाहिँ यहाँ देखिसकेका छौँ है त। अब हाम्रो रेटले मल्टिप्लाई गर्छौँ युनिटलाई, 16,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त 48,000। त्यसै गरी 24,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि कति आउँछ हाम्रो 72,000। र त्यसै गरी हाम्रो 20,000 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 60,000 है त। र टोटल हाम्रो 48,000 प्लस 72,000 प्लस 60,000 गर्दाखेरि जम्मा कति आयो त हाम्रो 1,80,000 बराबरको चाहिँ आयो, रेट 3 नै भइहाल्यो। यसरी चाहिँ हुन सकिन्छ है त। र अब हाम्रो चाहिँ मन्थ अनुसारको टोटल हेरौँ है त, जसलाई हामीले मन्थली टोटल पनि भन्न सक्छौँ। सुरुमा हाम्रो भयो वैशाख, त्यसपछि हाम्रो आउँछ ज्येष्ठ, त्यसपछि हाम्रो आउँछ असाढ है त।
अब हेरौँ त, वैशाखको हाम्रो टोटल भन्ने बित्तिकै कुन कुन जाने भयो त? वैशाखको यो हाम्रो 24,000 प्लस 48,000 गर्दाखेरि कति आउँछ? 24,000 प्लस 48,000 गर्दाखेरि हाम्रो जम्मा 72,000 आयो। त्यसै गरी हाम्रो अब यो जेठको लागि है त, दुईटै मेटेरियलको चाहिँ जेठको 36,000 प्लस 72,000 है त, 36,000 प्लस 72,000 हाम्रो कति हुन्छ जम्मा 1,08,000। र त्यसै गरी हाम्रो असार 30,000, त्यसै गरी हाम्रो मेटेरियल वाइको 60,000 गर्दाखेरि जम्मा कति हुन्छ? 90,000, जम्मा 90,000 आयो। अब यसको पनि टोटल है त कति हुन्छ हाम्रो यसको पनि टोटल गर्दाखेरि 72,000 प्लस 1,08,000 प्लस 90,000 गर्दाखेरि 2,70,000 बराबरको चाहिँ आउने भयो। यसरी चाहिँ है यो अब हाम्रो लगभग यो सकिहाल्यो जुन सुरुमा raw material purchase budget for the 3 month Baishakh, Jeth and असारको लागि। अब हामी चाहिँ हेर्न चाहन्छौँ जुन हाम्रो performance report of the material X for the month of the वैशाखसम्मको लागि है त। र अब हाम्रो चाहिँ यसमा चाहिँ लास्ट रहेको छ यो क्वेसनको सेड्युल 2 तर्फ है त। सेड्युल 2 यो भनेको हाम्रो पर्फर्मेन्स है त, Performance report of material X है त for the month of Baishakh है त। वैशाख यो भयो। यसमा हाम्रो यो अब पार्टिकुलर्स है त, पार्टिकुलर्स, त्यसपछि हाम्रो एक्टिभिटी बेस, त्यसपछि हाम्रो बजेटेड है त, बजेटेड, त्यसपछि हाम्रो एक्चुअल र त्यसपछि आउँछ हाम्रो भेरिएन्स है त, भेरिएन्स जुन चाहिँ हाम्रो फिगरमा भयो र अर्को हाम्रो पर्सेन्टेजमा भयो है त। र अब हाम्रो यसमा आउँछ अर्को रिमार्क्स भनेर है त। यसरी चाहिँ हाम्रो आउने भयो। यसरी चाहिँ है त। र है त हाम्रो अब यसमा के आउँछ त यसरी पर्चेज युनिट्स र हाम्रो प्राइस पर युनिट गरौँ है त। पर्चेज युनिट्स जुन चाहिँ हाम्रो एक्टिभिटी बेस भनेको चाहिँ युनिट्समा हुन्छ र बजेटेड हाम्रो कति छ त पर्चेज युनिट्स जम्मा खरिद गरेको एक्चुअल है। एक्चुअलमा हाम्रो जम्मा पर्चेज युनिट्स भनेको हाम्रो एक्चुअल र बजेटेडको हेरौँ सुरुमा। बजेटेडमा हाम्रो जम्मा जुन वैशाखका लागि चाहिँ पर्चेस गरेको भनेको कति थियो त, जुन हाम्रो मेटेरियल यक्स है त, मेटेरियल यक्स हामीले जम्मा पर्चेस गरेको भनेको यसरी अघि हामीले बनाएको सेड्युलबाट थाहा पाउँछौँ, जुन हाम्रो यहाँ हेर्न सक्छौँ यसमा वैशाखमा है मेटेरियल यक्सको चाहिँ हामीले निकालेको थियौँ यो है त, हजुरहरू नझुक्किने होला। यो चाहिँ हाम्रो वैशाखको लागि हामीले के निकालेको थियो त, यो पर्चेस बजेट भनेर चाहिँ यसरी निकालेको थियो। मेन एन्सर भनेको हाम्रो यो है त 12,000 युनिट्स, यसरी पनि लेख्न जान्नु पर्यो। 12,000 युनिट चाहिँ हाम्रो एक्चुअल रहेछ है त, 12,000 युनिट्स बजेटेड। र हामीलाई एक्चुअल डाटामा चाहिँ कति भयो भन्दा चाहिँ 11,000 युनिट्स पर्चेस मेटेरियल भनेर यसरी हाम्रो एक्चुअल चाहिँ कति हो त 11,000 युनिट्स। अब हाम्रो भेरिएन्स भनेको मतलब फरक कति भयो भनेर चाहिँ है त, यो भेरिएन्समा चाहिँ हाम्रो बजेटेड माइनस एक्चुअल भनेपछि ए माइनस बी गर्नु पऱ्यो है त। ए माइनस बी गर्दाखेरि हाम्रो कति आउँछ त फिगरमा 12,000 माइनस 11,000 गर्दाखेरि 1,000 फरक भयो। र यसरी हाम्रो पर्सेन्टेज निकाल्दाखेरि हाम्रो के भयो त यसमा 12,000 माइनस 11,000 गर्दाखेरि अब हामीले पर्सेन्टेज फिगरमा चाहिँ निकाल्नु पर्ने भयो है त। र यसरी हाम्रो चाहिँ यो पर्सेन्टेज चाहिँ कसरी आउँछ भन्दा चाहिँ जुन हाम्रो बजेटेड छ नि 12,000 माइनस 11,000 है, 12,000 माइनस 11,000 डिभाइड बाई 12,000 गऱ्यो भनेदेखि हाम्रो के आउँछ त? पर्सेन्टेज आउँछ। त्यसै गरी चाहिँ हाम्रो जम्मा कति आयो त्यसमा? 8.33 पर्सेन्टेज। अब यो हाम्रो फेभरेबल हो कि अनफेभरेबल हो भन्दा फेभरेबल हो। कसरी फेभरेबल भयो भन्दा हामीले बजेटेड गरेको 12,000 थियो, तर हामीलाई चाहिएको जम्मा कति? 11,000। भनेपछि हामीले चाहिँ धेरै युनिट्स चाहिन्छ भनेर सोधेको थियो, तर हाम्रो चाहिँ 1,000 युनिट्स बराबरको चाहिँ के भयो त? सेभिङ भयो। यो चाहिँ हामीलाई यति बराबर कस्ट अथवा यति बराबर युनिट्स चाहिँ आवश्यक परेन, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हाम्रो फेभरेबल कन्डिसन भयो। हामीलाई पुग्यो नि त, अझ सेभिङ पनि भएको देखियो, त्यही भएर फेभरेबल भयो। त्यसै गरी अब हाम्रो प्राइसको कुरा आउँछ है त। प्राइस पर युनिट जुन चाहिँ हाम्रो रुपिसमा आउँछ र हाम्रो बजेटेड अनुसार चाहिँ यसको चाहिँ प्राइस कति छ त? 2 रुपियाँ छ है। यसको चाहिँ 2 रुपियाँ छ हाम्रो प्राइस चाहिँ। भनेपछि अब एक्चुअलमा कति पऱ्यो त भनेर हाम्रो भन्दैछ, जम्मा यहाँ भन्दैछ 1.9 मात्रै पऱ्यो अरे कि है त। भनेपछि हामीले सोचेको भन्दा पनि कम पऱ्यो भनेदेखि यो फेभरेबल कन्डिसन नै हुन्छ। कति मात्रै भयो त भन्दा 2 माइनस 1.9 गर्दाखेरि 0.1 आयो र पर्सेन्टेज चाहिँ हाम्रो 0.1 डिभाइड बाई 2 गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसमा? 5% चाहिँ आउने भयो है त। यो भनेको हाम्रो लागि फेभरेबल है त, फेभरेबल कन्डिसन आयो। अब हाम्रो लागत अर्थात् हाम्रो कस्टको कुरा आउँछ है त। कस्ट हाम्रो रुपिसमा। अब कस्ट अनुसार चाहिँ हाम्रो कति परेको थियो त? जम्मा हामीले गर्दाखेरि चाहिँ यहाँ जम्मा कस्ट हाम्रो कति परेको थियो त? 12,000 युनिट्स गर्दाखेरि मल्टिप्लाई बाई 2 गर्दाखेरि कस्ट परेको भनेको हाम्रो 24,000 बराबरको मेटेरियल यक्सको। जम्मा हाम्रो कति परेको छ? 24,000 बराबरको कस्ट चाहिँ 24,000। र हाम्रो यसमा चाहिँ 11,000 मल्टिप्लाई बाई 1.9 गर्दा कति आउँछ हाम्रो यसमा? 20,900, 20,900 आयो। र यसमा हाम्रो डिफ्रेन्स कति भयो त? 24,000 माइनस 20,900 गर्दाखेरि हाम्रो जम्मा 3,100 आयो, 3,100। र यसको पर्सेन्टेज चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि हामी 3,100 डिभाइड बाई 24,000 गर्दाखेरि जति आउँछ नि त्यो हामीलाई के पर्सेन्टेज भयो। र यो पनि हाम्रो के हो त? फेभरेबल कन्डिसन नै हो है त, फेभरेबल कन्डिसन, फेभरेबल नै रह्यो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ हजुरहरूले क्यालकुलेट गर्नु होला। यसमा एउटा भयो नि त, आफैले पनि गर्नु पऱ्यो नि त है, त्यो कुरा भयो। र नर्मली हामीलाई एक्जाममा सोध्ने भनेको यस्तै रहेको छ। यो चाहिँ अहिलेसम्म हामीले गरेको भन्दा पनि फरक भनेको हाम्रो यो पर्फर्मेन्स रिपोर्ट रहेको छ। यसलाई चाहिँ मजाले बुझेर आफैले दुई तिनचोटि गर्नु होला, बरु नबुझुन्जेलसम्म गरिराख्ने है त। र यो भयो। अब अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ, त्यो क्वेसन हेरौँ त हाम्रो के छ त। आजको लागि चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ 2। A company produces a single product which requires 4 units of the raw material for the each product। भनेपछि एउटा जुन फिनिस गुड्स उत्पादन गर्नको लागि प्रोडक्ट भन्ने बित्तिकै हाम्रो फिनिस गुड्स, र मेटेरियल भन्ने बित्तिकै हाम्रो कच्चा पदार्थ जुन चाहिँ हाम्रो फिनिस गुड्स उत्पादन गर्नको लागि युज हुने जुन इनपुटहरू हुन् र हाम्रो प्रोडक्ट भनेको चाहिँ आउटपुटहरू हुन् है त। यो कुरामा चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। र यसरी चाहिँ the project production plan for the 6 month है, 6 मन्थको लागि चाहिँ हामीलाई यसरी प्रोजेक्ट प्रोडक्सन प्लान चाहिँ दिएको छ। यसरी हेर्दाखेरि प्रोडक्सन युनिट्स वैशाखमा 2000, ज्येष्ठमा 3000, असारमा 4000, श्रावणमा 3000 र भाद्रमा 2000 र अश्विनमा 3000 रहेको छ है त। The beginning inventory in the Baisakh is 3000 units and the ending inventory in the Ashwin is 4000 units भन्ने कुरा भयो। The company has a stable inventory policy of the raw material. The cost of the raw material is rupees 20,000 for the 4 units and which will to remain unchanged during the whole plan period भन्ने कुरा भएछ। जुन र मेटेरियल एक युनिट बराबर चाहिँ कति लाग्थ्यो अरे हाम्रो? 20 रुपियाँ लाग्थ्यो अरे है त। The cost of the raw material is 20 rupees for the 4 unit भने मतलब यसमा चाहिँ फरक दिएको छ है त। 4 युनिट खरिद गऱ्यो भनेदेखि चाहिँ जम्मा कति लाग्छ अरे? 20 रुपियाँ भनेपछि अब यसबाट हामीले एक युनिट किन्दाखेरि कति लागत लाग्छ भने त हामी निकाल्न सकिहाल्छौँ। त्यो भनेको हाम्रो चाहिँ 20 डिभाइड बाई 4 गऱ्यो भने एक युनिट आइहाल्छ भनेपछि 5 आउँछ है त। 5 रुपियाँ पर्ने रहेछ, जुन चाहिँ चेन्ज हुँदैन, अनचेन्ज हुँदैन, जुन चाहिँ रिमेन्स कन्सट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त।
र अब हामीले हेर्न सक्छौँ रिक्वायर्ड अन्तर्गत नम्बर आईमा material consumption budget for the 6 month। 6 मन्थको लागि चाहिँ हामीले यसरी मेटेरियल कन्जम्सन बजेट चाहिँ बनाउनु पर्यो। र त्यसपछि नम्बर टूमा material purchase budget for the 6 month है त। सुरुमा हामी कन्जम्सन बजेट बनाउँछौँ है त। नम्बर वानमा सल्युसन भयो, यो भयो हाम्रो सेड्युल वान है त। सेड्युल वानमा डट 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 हाम्रो यो कम्पनी भयो है त। Material consumption budget भन्ने बित्तिकै हाम्रो के भयो त्यसरी हेर्दाखेरि मन्थ, त्यसपछि हाम्रो मन्थ पछि के आउँछ मेटेरियल बजेटेड प्रोडक्सन भनौँ न, जुन हाम्रो बजेटेड प्रोडक्सन र हाम्रो यो जुन युजेज रेट हुन्छ नि, कन्जम्सन रेट, जसलाई हामीले स्ट्यान्डर्ड युजेज अथवा युज भनौँ न, युज रेट युनिट्स, र यसमा रहेको छ हाम्रो बजेटेड क्वान्टिटी है त, budgeted quantity of material consumption है त। र अब हामी यहाँ हेरौँ त, जसमा चाहिँ हाम्रो मन्थहरू जम्मा अश्विनसम्म छ है, वैशाख 6 महिनाको लागि भनेपछि वैशाखबाट आयो हाम्रो, यसमा आयो वैशाख, वैशाख, त्यसपछि हाम्रो रहेको छ यसमा ज्येष्ठ, ज्येष्ठ, र त्यसपछि आयो हाम्रो असार, र त्यसपछि हाम्रो आउँछ यसमा श्रावण, भाद्र, र त्यसपछि हाम्रो आउँछ अश्विन है त, अश्विन र हाम्रो टोटल भइहाल्यो। यसरी चाहिँ हामीले हेर्न सकिहाल्छौँ, यो टोटल भइहाल्यो यसमा। र अब हेरौँ त हाम्रो बजेटेड प्रोडक्सन युनिट्स हाम्रो कति छ त? क्वेसनले दिएको छ 2000 छ अरे वैशाखमा, जेठमा हाम्रो 3000 छ र असारमा हाम्रो 4000 छ र श्रावणमा हाम्रो 3000 छ र भाद्रमा हाम्रो 2000 र अश्विनमा हाम्रो 3000 भनेको छ है त। वैशाखमा हाम्रो 2000 भयो, ज्येष्ठमा हाम्रो 3000 भयो र त्यसपछि हाम्रो के छ यसमा असारमा 4000 बराबरको, असार पछि अब हाम्रो श्रावणमा 3000 बराबरको है त, 3000 बराबरको, र भाद्रमा हाम्रो 2000 बराबरको, र त्यसपछि अश्विनमा हाम्रो 3000 बराबरको। जम्मा कति भयो त हाम्रो 2000 प्लस 3000 5000, 5000मा फेरि 4000 जोड्दाखेरि हाम्रो कति भयो यसमा 9000, 9000 प्लस 3000 गर्दाखेरि हाम्रो जम्मा 12,000, 12,000 प्लस 2000 गर्दाखेरि 14,000, 14,000 प्लस 3000 गर्दाखेरि कति भयो हाम्रो यसमा जम्मा जोड्नुपर्छ है, यो चाहिँ 17,000 आउँछ है यसमा टोटल हाम्रो 17,000 युनिट्स आयो। अब हेरौँ त हाम्रो युजेज रेट कति रहेछ त, एक युनिट बराबर हामीलाई एक युनिट उत्पादन गर्नको लागि कति युनिट अफ र मेटेरियल चाहिने रहेछ त 4, जुन चाहिँ हाम्रो यहाँ भनेको छ which require 4 units of the raw material for each product, यतिले भनेको भएर है त हाम्रो जम्मा कति त 4 युनिट बराबरको, यो यसरी चाहिँ हाम्रो आउने भयो है त। रेट हाम्रो 4 भयो र युनिट्स हाम्रो कसरी आउँछ त यसरी यो ए र यो बी गर्दाखेरि ए मल्टिप्लाई बाई बी गऱ्यो भनेदेखि हाम्रो आउने भयो। 2000 मल्टिप्लाई बाई 4 गर्दा हाम्रो कति 4 दुना 8 है त, 8000 युनिट्स र 4 त्यहाँ 12, 12,000 युनिट्स र हाम्रो 4 चौको 16, 16,000 युनिट्स र हाम्रो 4 त्यहाँ हाम्रो अब यसमा आउँछ नि त 12 भइहाल्यो हाम्रो यसमा र 4 दुना 8,000 भइहाल्यो र त्यसपछि हाम्रो चार तिन 12,000 यसरी आउने भयो है त। हाम्रो जम्मा कति आउँछ? 8,000 प्लस 12,000 प्लस 16,000 प्लस 12,000 प्लस 8,000 प्लस 12,000 गर्दाखेरि जम्मा 68,000, 68,000 बराबरको आयो है त। यो युनिट्स भइहाल्यो, तर हाम्रो एन्सर आउने भनेको बजेट यो युनिट्स यसमा भइहाल्यो हुन त है। यसको एन्सर भनेको यही हो है, 8,000, 12,000, 16,000, हाम्रो यसमा 16,000, 12,000, 8,000, 12,000, टोटल गर्दाखेरि कति आउनुभयो हाम्रो यसमा? त्यो 68,000 त हो नि। हाम्रो यसरी चाहिँ नर्मल हाम्रो मेटेरियल कन्जम्सन बजेट आयो। अब टूमा चाहिँ हाम्रो material purchase budget for the, यो चाहिँ बजेट हो, यो चाहिँ हाम्रो बजेट त बजेट तर पर्चेसको चाहिँ है त। अब हाम्रो सेड्युल टूमा चाहिँ, सेड्युल टूमा हेर्नु त, यो हाम्रो कम्पनी भइहाल्यो। मेटेरियल पर्चेज बजेट है त, मन्थ भयो, त्यसपछि हाम्रो कन्जम्सन युनिट्स भयो, त्यसपछि हाम्रो इन्डिङ है त, इन्डिङ इन्भेन्टरी, त्यसपछि हाम्रो कति आयो त? टोटल रिक्वायरमेन्ट यो भयो, त्यसपछि बिगिनिङ इन्भेन्ट्री, बजेटेड पर्चेज है त। यो भयो हाम्रो युनिट्स, त्यसपछि हाम्रो प्राइस, त्यसपछि हाम्रो अमाउन्ट रुपिज है त। यसरी चाहिँ हुने भयो। फर्मेट मात्रै हो कि अलिक गाह्रो जस्तो लाग्छ भने, तर फर्मेट त अब हामीले एउटा फर्मुला त हो नि, त्यही फर्मुलालाई हामीले एउटा फर्मेट बनाएको त हो नि है। खासै केही पनि गाह्रो छैन, यसलाई मजाले गर्नु होला है। यसरी प्र्याक्टिस गर्नु पऱ्यो नि त, प्र्याक्टिस गरेपछि मात्रै आउँछ धेरै है, याद हुन्छ नि त माइन्डमा। अब हाम्रो जम्मा 6 महिनाको लागि भनेको चाहिँ हाम्रो वैशाख भयो, वैशाख, त्यसपछि हाम्रो ज्येष्ठ, त्यसपछि हाम्रो असार, त्यसपछि हाम्रो श्रावण, त्यसपछि हाम्रो भाद्र, त्यसपछि हाम्रो अश्विन, त्यसपछि हाम्रो टोटल। जुन हाम्रो कन्जम्सन युनिट्स हाम्रो कति छ त? 8,000, 12,000, 16,000, 12,000, 8,000 र 12,000 मन्थ वाइज है। यो हाम्रो यसमा हुने भयो 8,000, 12,000, त्यसपछि अर्को आउँछ 16,000, त्यसपछि हाम्रो आउँछ यसमा कति छ? 16,000, 12,000, 8,000, 12,000 है त, 12,000, 8,000 र हाम्रो 12,000, जम्मा टोटल हाम्रो 68 भनेपछि 68,000 बराबरको आउने भयो। र इन्डिङ अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्रीको बारेमा हाम्रो क्वेसनले के भनेको छ हेरौँ है त। यहाँ हेरौँ, ending inventory in the Ashwin is 4,000 units, sorry है त। र 4,000 युनिट्स छ भनेदेखि अश्विनको लागि चाहिँ 4,000 भनेदेखि the company has stable inventory policy of the raw matter. यो कम्पनीसँग चाहिँ जुन स्टेबल इन्भेन्ट्री पोलिसी भन्नुको मतलब चाहिँ यसको चाहिँ सबै महिनामा चाहिँ के हुन्छ अरे त? सेमै हुन्छ, इन्भेन्ट्रीमा नो चेन्ज भनेपछि अश्विनमा हाम्रो 4,000 छ भनेदेखि पक्कै पनि अघिल्लो मन्थहरूमा पनि के थियो होला त? 4,000 नै थियो। यसरी चाहिँ आउँछ है त। त्यो टर्महरूले चाहिँ धेरै फरक पार्छ कि यदि त्यस्तो नभने भए हाम्रो छुट्टै हुन्थ्यो यसको ट्रिटमेन्ट है। र यसरी हाम्रो ओपनिङ वैशाखको लागि हाम्रो ओपनिङ कति भन्दैछ? 3,000 है त। वैशाखको लागि हाम्रो ओपनिङ भनेको हाम्रो जम्मा 3,000 भनेको छ। र अब हाम्रो के हुन्छ त? जुन वैशाखको क्लोजिङ हाम्रो ज्येष्ठको के हुन्छ त? ओपनिङ। त्यही भएर यता आउने भयो सबैमा। अब यसरी ज्येष्ठको क्लोजिङ हाम्रो असारको ओपनिङ हुनुभयो, त्यही भएर चाहिँ यसरी हाम्रो आउने भयो है त। र अब टोटल रिक्वायरमेन्ट कसरी आउँछ त? हाम्रो consumption units plus ending inventory जोड्यो भनेदेखि हाम्रो टोटल रिक्वायरमेन्ट आउँछ। यो ए र यो बी भन्छ, C equals to A plus B गरेर 8,000 प्लस 4,000 गर्दाखेरि हाम्रो कति आउँछ? 12,000। र 12,000 प्लस 4,000 गर्दाखेरि हाम्रो कति आउँछ? 16,000 है त। र त्यसै गरी हाम्रो 16,000 प्लस 4,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त? 20,000। र त्यसै गरी हाम्रो 12,000 प्लस 4,000 गर्दाखेरि कति आउँछ? 16,000। त्यसै गरी हाम्रो 8,000 प्लस 4,000 गर्दाखेरि कति आउँछ हाम्रो? 12,000। र त्यसै गरी हाम्रो 12,000 प्लस 4,000 गर्दाखेरि कति हुन्छ त? 16,000। यसरी आउनुभयो त। टोटल हाम्रो 72,000 यसरी आउँछ र यो 4,000 भयो है त यसरी। र अब हाम्रो यो जुन बजेटेड पर्चेसमा हाम्रो कसरी आउँछ त? बजेटेड पर्चेस हाम्रो आउने भनेको युनिट्स कसरी आउँछ त भन्दाखेरि जुन हाम्रो टोटल रिक्वायरमेन्टबाट जुन बिगिनिङ इन्भेन्ट्री घटायो भने हाम्रो बजेटेड पर्चेस आउने भयो। जस्तै मानौँ यो हाम्रो ई हो भनेदेखि हाम्रो कति आउँछ त्यसमा? सी माइनस डी गऱ्यो भनेदेखि आयो भनेपछि 12,000 माइनस 3,000 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा? 9,000। र 16,000 माइनस 4,000 गर्दाखेरि हाम्रो कति आउँछ त? 12,000। र 20,000 माइनस 4,000 गर्दा हाम्रो कति आयो त? 16,000। र त्यसै गरी 16,000 माइनस 4,000 गर्दा कति आयो त? 12,000। त्यसै गरी हाम्रो 12,000 माइनस 4,000 गर्दाखेरि कति आयो त? 8,000 है त। त्यसै गरी हाम्रो 16,000 माइनस 4,000 गर्दा कति आयो त? 12,000। र यसरी टोटल हेरौँ त कति आउँछ यसमा हाम्रो? 3,000 यो भइहाल्यो र यो हाम्रो 69 यसरी 69,000 आइहाल्यो। र यसको हाम्रो प्राइस रेट कति रहेछ त भनेपछि अघि हामीले निकालेको थियो जुन वर्किङ नोटमा निकाल्नुपर्ने हुन्छ। यो चाहिँ 4 युनिट र मेटेरियलको हाम्रो 20 रुपियाँ हो भनेदेखि 1 युनिट बराबर कति हो भनेर है त। यो भयो हाम्रो वर्किङ नोट्स है त, जसमा चाहिँ हाम्रो cost per unit of raw material equal to कति छ त हाम्रो? 20 रुपियाँ। टोटल कतिको लागि? 4 युनिटको लागि हो भनेदेखि यो युनिट्स भइहाल्यो। यो चाहिँ हाम्रो 1 युनिट बराबर कति आउँछ त? हाम्रो जम्मा 5 पर युनिट है त। त्यही भएर चाहिँ हाम्रो यसरी यो 5 यहाँ आइहाल्यो। यसरी यसमा यो रेट यति भइहाल्यो। 9,000 मल्टिप्लाई बाई 5 है त। अमाउन्ट हाम्रो कसरी आउँछ त? युनिट मल्टिप्लाई बाई प्राइस है त। यसरी आउने भयो। 9,000 मल्टिप्लाई बाई 5 गर्दाखेरि हाम्रो 4,500 भन्दा पनि 45,000 आयो। यो हाम्रो 60,000 आयो। यो क्यालकुलेसन आफैले नै युज गर्नु होला है, कहिलेकाहीँ रङ हुन सकिन्छ, त्यसैले गर्दाखेरि है त। जति प्र्याक्टिस भयो त्यति नै हाम्रो क्यालकुलेसन रङ हुने पनि चान्स कम हुन्छ है त। 3,45,000 टोटल। र हाम्रो एक्जाममा सोध्ने भनेको यस्तै टाइपको क्वेसनहरू हुन्, मजाले प्र्याक्टिस गर्नु होला। र हामी यसै जुन अर्को नेक्स्ट पार्टमा चाहिँ यसको थ्योरिटिकल पोर्सनहरू हामी कभर गर्छौँ, जुन हामीले पार्ट वानमा कभर गरे जस्तै गरेर। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला। र साथै हजुरहरूलाई अन्य क्लास जुन आवश्यक छ भनेदेखि हाम्रो डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यसमा जानुहोला है त। र रिभिजन चाहिँ एकदम आवश्यक हुन्छ। मैले एकचोटि हेरिसकेँ, एकचोटि पढिसकेँ, मलाई आउँछ भनेर भएन है, मजाले रिभिजन गर्नु पऱ्यो। र अब हामी रिभिजन क्लास पनि बिस्तारै लिएर आउँछौँ, यो हाम्रो सबै जुन क्लासहरू सकेपछि। र आजलाई चाहिँ हामी यति नै गरौँ है त।